हेलो गाइजहरू, हामी चाहिँ यो जम्बो टिम चाहिँ तारकेश्वरको तारकेतमा जाँदैछौँ। यहाँ चाहिँ यो सबै यो नानीहरू चाहिँ ओके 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 भन्दै जाँदैछ। यहाँबाट चाहिँ हामी बसेको लोकेसनदेखि चाहिँ ठ्याक्कै यो चाबेल चोक, चाबेल चोकदेखि चाहिँ हामी चक्रपथ हुँदै चक्रपथदेखिको माछा पोखरी पुग्यौँ। माछा पोखरीदेखि चाहिँ गाडी चढेर सर गाडी चढेर हामी तिन पिप्लेको गाडी चढ्यौँ। तिन पिप्लेको गाडी चढिसकेपछि तिन पिप्ले नै bus stand, last bus stand रहेछ नि त। तिन पिप्लेदेखि चाहिँ त्यहाँबाट चाहिँ तिन पिप्लेदेखि चाहिँ अलिकति मात्रै माथिबाट चाहिँ छ भुवनेश्वरी मन्दिर। भुवनेश्वरी मन्दिर पुगेपछि चाहिँ भुवनेश्वरी मन्दिरको दर्शन गरेदेखि चाहिँ त्यहाँबाट चाहिँ हामी लाग्यौँ फेरि तारकेश्वरको तारकेतमा। तिन पिप्लेदेखि चाहिँ भुवनेश्वरी मन्दिरको दर्शन गरेदेखि चाहिँ साथीहरू त्यहाँबाट चाहिँ हामी हिँड्दै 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 जानु पर्दो रहेछ। त्यहाँबाट हिँड्दै हिँड्दै गइसकेपछि चाहिँ माथि जङ्गलको छेउसम्म पुगेपछि चाहिँ त्यो जङ्गलको छेउमा पुगेपछि चाहिँ गेट छ, ठुलो गेट। त्यहाँबाट चाहिँ हामी टक्कै हिँडेर जाने हो है, हिँडेर जानु होला तारकेश्वर जाँदाखेरि।
ओ दिदी छोरा आउनु, त्यो गहिरोमा के फोटो खिच्यो होला। ल जुत्ता सुत्ता फुकाल्यो, हामी चाहिँ जुत्ता फुकालेर सबै यति पसिना आएर काम गर्नु हो भने चाहिँ यस्तो साह्रो गाह्रो पर्थ्यो। अनि हिँड्नु हो भने चाहिँ हेर्न, अब हिँड्नुको लागि चाहिँ पसिना आओस् कि ज्यासुक आओस्, अब यस्तो खल भएर अनि यति पसिना आएर काम गर्नु हो भने चाहिँ रिस उठेर रिस उठेर ए यस्तो साह्रो दुःख गर्नु परेको भने। कहाँबाट पानी आउँछ हौ? हामीलाई चाहिँ चुरा दियो।
अब त ऊ झोर ऊ त्यो झोर हो, ऊ टोखा झोर त्यही त हो।
कता कम हुन्छ हो? Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ म हुन्दुल कुमारी गुरुङ। मेरो भिडियोलाई नि लाइक सब्सक्राइब गरिदिनु होला।
गाइस, हामी जाँदैछौँ मन्दिर। के हो त्यो मन्दिरको नाम चाहिँ तारकेश्वर मन्दिर हो। हामी चाहिँ अब अहिले भर्खर 5 बजी हिँड्ने भनेको मान्छे हेर 8-9 बजीतिर हिँडिरहेछ। अनि यिनीहरू हिँडिरहेछ, मेरो मम्मी, मेरो मम्मी र सरका दिदी। अब हामी जोरपाटी पुग्ने अनि कान्छी आन्टीहरूलाई भेट्ने, ए काइली आन्टीहरूलाई। अनि त्यसपछि अनि को मोमो छिर्यो? म होइन, म त्यसो छिरेको थिएन। म त तपाईँ जानुभयो जानु भनेको थिएन।
मेरोभन्दा अगाडि हिँड्नु आइसकेर म माथि आइसकेँ।
होइन, ठ्याक्कै छिर्यो, ठ्याक्कै मम्मी छिर्यो।
भिडियो गर्दैन।
हाम्रो मम्मी सबैभन्दा राम्री देखेको छ किनकि मेरो ब्याग लाएर हो।
जुत्ता नि मैले दुई तिनवटा मेरै भुइँ तिनवटा पारा भाइको भुइँ त्यत्रो मोजा जुत्ता।
अब हामी सिधै जोरपाटी पुगेर भिडियोलाई कन्टिन्यू गर्नेछौँ। Thank you for watching.
यो भुवनेश्वर मन्दिर हो। पछाडि क्या हो? जाने तिनीहरू हो हामीलाई दिएको। लु हिँड्दा, ल म यो कटेपछि म बोक्छु। यो ब्याग बोक्नेलाई चाहिँ यस्तो गाह्रो भएको छ, मानिराखेको छैन। तर कस्तो राम्रो सुहाएको छ बोक्न तँलाई, के तँलाई नै सुहाइरहेछ बोक है। अची कहाँबाट पानी आउँछ हौ? क्या राम्रो देखेको अनुष्कालाई नानी, कस्तो राम्रो देखेको छ तिमीलाई। यहाँ चाहिँ यस्तो खतरा सिँढी रहेछ। यहाँ चाहिँ पानीमा टेकेर जानुपर्ने मन्दिर। मेरो पनि मेरो फोटो खिचिदिँदैछ। ए छिटो
गाइस हिँडिरहेको छ, प्यासा भइसक्यो।
उकालो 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 बाटो सिधै चाहिँ रहेछ नि। ल उकालो काटिन आँट्यो। मलाई उकालो चाहिँ गाह्रो लाग्छ, ओह्रालो चाहिँ केही जस्तो लाग्दैन है साथीहरू। मेरो छोरी चाहिँ यहाँ टन्नै खाजा बोकेर हिँडिरहेछ।
छातीले बगेर झर्ने हो कि? त्यही त माथिल्लो डिल यस्तै छ।
होइन, तारकेश्वरको भर्याङ त छोटो छ नि, ल त्यो त
छोटो भएर ठाडो छ नि त अनि एकदम
एकदम ठाडो, अब समाती समाती त्यो त हिँड्छ।
ल यता चाहिँ हिँड्नु नसक्ने के चिया मन्दिर, एउटा मन्दिर पुगेको छैन, चियाको कुरा गर्छ। बिहान पनि चिया खाएर हिँडेको यहाँनिर। ल टक्क यता के अरे कान्छी, यो चाहिँ
तिन पिप्ले
तिन पिप्ले नगरजङको बाटो यस्तो टक्क परेको छ है। बस्ती चाहिँ यस्ता काठमाडौँ सहर यतै छ। ल मान्छेहरूले त्यही माथि रहेछ, त्यही मन्दिर रहेछ।
यता होइन र,
ल यही मन्दिर, यो मन्दिर धेरै उयो हो क्या, फेमस। मान्छेहरूले कोदो चाहिँ यसरी सुताएर ठ्याक्कै यसरी सुताएर रोपिसकेछ है त। ए जता पाए त्यतै गाड्दैछ यो कोदो, त्यही पनि यस्तो राम्रो भइरहेछ। ए बोसो खान्छ अरे, यता फर्केर हाई त भन्न हौ कोही कोही त।
हामी चाहिँ मन्दिर जाँदैछौँ।
उकालो होइन ओह्रालो होइन, उकालो गयो नि उकालै, ओह्रालो गयो नि उकालै भन्दै।
त्यति राम्रो बाटो
आमामा मान्छे टन्नै रहेछ, अघि त थिएन,
ल साह्रो त उहाँ परेको छ त।
अघि त यति मान्छे देख्दै देख्दैन रहेछ गाडीमा। यो घरहरू चाहिँ कस्तो मजाले,
त्यो उल्टो पो सुत्दै थियो त, त्यो त कहिले अगाडि पो गएछ।
यो घरहरू चाहिँ कस्तो मजाले बनाएको छ।
होला हाम्रो ग्रुप हो त्यही तलै सुतेको, हिँड्न नसकेर हल्ला गरेर।
मलाई त सबले छोडिसकेछ उता उयो सुन्दा त। ब्रोइलर कुखुरा खाएर ब्रोइलरै भएको। पृथ्वी नसा एउटा अमला ठडाको ठडाकै, ल है त, एउटा अमला ठडाको ठडाकै। आफ्नो खुसीमा त यति पसिना आउँदाखेरि पनि केही पनि होइन क्या यो त। अनि अब ऊ हिँडेर लु तल पसिना आयो, आयो पसिना। ल मन्दिर पनि टक्क आइपुग्यो। दसी देखेको निरु एकान्छी। ल टिकटकमा साह्रै भाइरल भएको, टिकटकमा भाइरल भएको मन्दिर आइपुग्यौँ हामी। मेरो छोरी चाहिँ यहाँनिर पुरा उयो गर्ने टाउकोमा गयो भए हुन्थ्यो पङ्खा केटीहरू। अनुष्का मन्दिर पस्नु न पहिले।
जाने हो।
ल पोखरीभन्दा भित्र मन्दिरभित्र चाहिँ मोबाइल लानु न मनाइ छ केटीहरू।
ल फोटो खिचाउँ न।
अनुष्का जा, जा।
बन्द गरिदिनु, हामीले भित्र बाहिर सब
हाँ
ल यता हेर, यता
ए अँ त्यहाँ उप्न।
म त गएँ है, फोटो मात्रै खिचिदिउँ त, फोटो मात्रै।
यसमा त हातैमा धेरै हल्लिँदैन जस्तो लाग्यो।
यसमा कहाँ हल्लिन्छ त नि? अनुष्का ल भयो, म त दिदी नै हरायो।
मेरो भएको खिच
अरूले खिच्न।
त्यो भिडियो हो नि त।
ठुलो झोला मैले
कसको टिकटकमा झोला
ल है गयौँ है हामी चाहिँ तारकेश्वर। यो मन्दिरलाई चट्ट छोडेर चाहिँ तारकेश्वरको यात्रा छ हाम्रो। भुवनेश्वरी माता की जय होस्। हामी चाहिँ जङ्गल छाउने भयो, जङ्गल छाउने भयो।
अब हामी तारकेश्वर जाँदै भुवनेश्वरीबाट।
तारकेश्वरको यात्रा सफल रहोस्।
जय माता दी। तलबाट चाहिँ सुट लगाएर आउनु पर्ने रहेछ पुरै।
अब लिन जाने।
बरै सबै जुत्ता लाउनु पर्छ त, उयो उसले त यसरी हिँड्नु पर्दा त चप्पलले त हैरानै बनाइहाल्ने हो।
अब त्यहाँ लिएर आऊँ अनि त्यसपछि आएर लाएर जाउँ।
कोही यहाँ पर्खिबस्छ।
ल बाइकबाट जाने हो भने बाटो यही हो साथीहरू, बरु 11 नम्बरको गाडी ठिक छ, यही ठिक छ 11 नम्बरमा।
हिँड्दै जाँदा लाग्छ 1-1.5 घन्टा।
आमा ल हामीलाई पनि पुर्याएर फर्किनु त दाजुभाइहरू। कति लाग्छ र?
आयो लोकल बढी
कति बेरमा पुग्छ? 1 घन्टा।
उकालो नि छ भन्नु त।
उकालो छैन, हल्का हल्का उकालो हो क्या।
ए ल
भ्यू देखाउनु खतरा।
वा या ए के भरे दिदी यो मन्दिरको नाम? भुवनेश्वरी मन्दिर, भुवनेश्वरी मन्दिर जय हो। ल ल भुवनेश्वरी मन्दिर चाहिँ यस्तो छ है।
गाइजहरू हेर्नुहोस्, यदि नआउने हो भने यहाँ फोटोमा हेर्नुहोस् गाइस, भन्नुहोस् न, हेलो गाइस भन्नुहोस् ल।
ल गाइजहरू यस्तो छ भुवनेश्वरी मन्दिर। हजुर हेलो गाइज, हजुरहरू आएको छैन भने चाहिँ गाइज यहाँ साथी खतरा भेटिहाल्यो फेरि। ए गाइजहरू फर्केर आउनु होला यो मन्दिरमा। ओ my गड,
आनन्द आउँछ होइन,
साउनेमा हामी त ला मान्छेहरू हुँदैन कि क्या हो भनेको।
कता नआउने होला।
कता नआउनु होला मान्छे त, कति हो कति
मारीसँग आउने उचालेर काँक्रो भइहाल्छ त।
लोकहरू पाइने हो,
हाइकिङ
हाइकिङ हिँड्ने हो नि त। ओ ओ खसी भैँसी पालेर ल है। ल बोका हाम्रो यस्तो खतरा खतरा छ है लिने हो भने। केटाकेटीहरू
बाटो यतै यतै कम छ अब।
कता कता कम हुन्छ
अब त ऊ झोर, ऊ त्यो झोर हो, ऊ टोखा झोर त्यही त हो।
हो? ए टोखा
ए ऊ त ऊ
बाइक कार चाहिँ यहाँसम्म आउँछ है, यहाँसम्म आउने रहेछ। यहाँदेखि चाहिँ अनि तारकेश्वर चाहिँ यो जङ्गलको बाटो हुँदै जाने हो। अनुमति बिना प्रवेश नगर्नु होला शिवपुरी नगरजुङ राष्ट्रिय निकुञ्ज। ल साथीहरू चाहिँ आउनु पर्यो भने चाहिँ यहाँसम्म चाहिँ स्कुटी बाइक कार भेन आयो।
यो गेटमा ग्रुपिङ फोटो खिच्नु
कहाँ गयो? ल अब चाहिँ लाग्यो तारकेश्वरको हो।
फोटो खिच्नु भने कि भिडियो फोटो खिच्नु भनेको ल त तिमीहरू म
अब चाहिँ लाग्यो हामी तारकेश्वरको जङ्गल राष्ट्रिय निकुञ्ज
मम्मी
तारकेश्वर मन्दिर जाने बाटो। ए परेहरू के साह्रो राम्रो गीत न, भर्याङमा चढियो अरे। गीत खतरा हुने रहेछ हौ। हामीलाई त गीत आउँदैन, हामीलाई त हाँस्नु मात्रै आउँछ। ल स्कुटी बाइक जे जे आए पनि यहाँसम्म मात्रै। अब चाहिँ जङ्गलको बाटो लाग्यो।
मलाई त गीत आउँदैन।
उकालो चढियो, इमा झरियो, बल्ल बल्ल उकालो चढियो। होइन नि, यहाँ सकेको देखेर के अरे लेखाबाट बेसीमा झरियो, बल्ल बल्ल उकालो चढियो अरे साथीहरू।
खै
भिडियोमा हेर्छु नि त, त्यही भएर हो क्या।
ए त्यही भएर कहाँबाट इनर्जी आयो भनेको त,
Brave brother is was walking, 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 walking.
आयो भनेको त यस्तो पो रहेछ त।
त्यही त।
म चाहिँ पनि नि ब्याग बोक्नु हिँड्दैछु।
हामीलाई फ्री
बाटो चाहिँ बल्ल राम्रो आयो।
हिँड हिँड। वाह कस्तो राम्रो देख्यो भन्नु, म त देखेकै छैन नि त नि, कस्तो राम्रो बाटो है।
त्यहाँ क्यामेरा नि
यहाँबाट चाहिँ हामी चाहिँ हिँड्यौँ।
मेरो भाइ, मेरो दाई is walking so fast than us क्या।
बनाए खिचिसकेको त।
कहिले काहीँ यता नि फर्क है।
त्यही भएर म तँसँगै हिँडिरहेको छु।
ओए घाममा त लास्टै नराम्रो आउँदो रहेछ नि त।
ऊ हेर्न त्यहाँ ऊ।
भिडियो सो गाइस, हामी चाहिँ हिँडिरहेको छौँ।
तारकेश्वर मन्दिर जाँदैछौँ अनि हाम्रो ग्रुपहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ।
यस्तो छ भ्यूहरू।
अनि आधी बाटो चाहिँ हामी बसमा आएको, अनि आधी बाटोबाट चाहिँ हाइकिङ गर्दै आइरहेछौँ। अनि ऊ आन्टीको साथी चाहिँ बाँदर रे।
माथि
अनि अनुष्का हो त्यस्तै भयो। गाइस हामी चाहिँ तारकेश्वर मन्दिर जाँदैछौँ है। अनि के भन्छ अरे, यो अगाडिको चाहिँ हाम्रो ग्रुपहरू हो। अनि हामी जम्मा गरी 9 जना।
वनमा आइपुग्यो है, बिरेन्ची वनमा आइपुग्यो हामी। यहाँ चाहिँ शालिका र बबिना हिँड्दैछ। चार भागमा एक भाग हिँडिसक्यौँ। यस्तो खतरङ बाटो छ। यो बाटोमा त टक्क मान्छेहरू चाहिँ यसरी हिँडेको छ। 2081 साल वैशाख 1 गते पनि हामी यस्तै जङ्गलको बाटो हिँडेको थियौँ। अलिअलि लडेको थियौँ, म लडेको थियौँ। त्यहाँदेखि चाहिँ नहिँडेको, अनि त्यहाँबाट नहिँडेको।
ए भान्जी अरे 4 लाख।
आज फेरि साउनमा ठ्याक्कै जेठ असार साउन 2-3 महिना पछि फेरि यही के जङ्गल अरे यो शिवपुरी जङ्गलको तारकेश्वर मन्दिर गोइङ।
कस्तो भारी उत्रिहाल्नु नि है,
अनि छ त यहाँ मोबाइल भएको नभएको कि क्यामेरा यहाँ हालेको
मेरो नै हाल्नु त।
ला खेदाउला तिमीहरूलाई धेरै कराउनेहरूलाई।
कराउ कराउ हुन्छ।
के चाहिँ के चाहिँ के चाहिँ ए बाघ, बाघको त काम खाएर हामी त।
बाघ।
ओ दिदी छुडाउनु, त्यो गहिरोमा के फोटो खिच्यो होला, छुडाउनु। ओ भागौँ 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 भागौँ। ओ छोरो अगाडिको मान्छे भेटौँ, छोरो भेटौँ, ओ छोरो भेटौँ, छोरो भेटौँ, अगाडिको मान्छे भेटौँ, छोरो भेटौँ, अगाडिको मान्छे। ओ त गहिरोमा गहिरोमा आयो। Company number 1। यो हाम्रो ग्रुप है।
मन्दिर भन्नु रे।
तारकेश्वर महादेव,
श्री तारकेश्वर महादेवको
हामीलाई छिटो तान भन्नु नि माथि। ल ल ल, एकदम ठिक छ, हिँड्दै
हिँड्दै भिड छ, सरासर गइहाल्नु, भिड हुन्छ लाइन बस्नु।
हो। ल त तपाईँहरू त कति छिटो फर्किनु भएछ लु।
पर्खिँदै जानु है हामीलाई।
उहाँहरू त लाग्छ भिड छ अरे त नि।
होला नि त, यत्रो मान्छे गएकै छ त अनि हुँदैन।
यहाँबाट चाहिँ टक्क भ्यू पोइन्ट रहेछ। गेटबाट भित्र जङ्गलको बाटो हुँदै हुँदै आएपछि चाहिँ हामी यो भ्यू पोइन्टमा आइपुग्यो। यहाँ चाहिँ टक्कसँगले ओहो पानावाला रहेछ, पानावाला। ल आउँदैछ यताबाट। यहाँबाट चाहिँ यस्तो मजाले देखिन्छ है। यहाँ चाहिँ भ्यू पोइन्टमा चाहिँ सबैजना फोटो खिच्नु धुमधाम छ। मैले एउटा बहिनीको युट्युबमा चाहिँ यही देखाएको थियो। यहाँबाट चाहिँ यसरी यसरी जानुपर्छ है भन्दै। तारकेश्वर जाने बाटो कस्तो साल टर्केको। आमामामा लु टन्नै घरहरू त कोहीको भत्केको कि के हो। ओम नमः शिवाय। कोही कोहीले घर बनाउनु थाल्यो। ल यो चाहिँ अब तारकेश्वर मन्दिर आइपुग्यो भनेर चाहिँ सूचना दिनुको लागि चाहिँ टक्कसँगले यो यहाँ झुन्ड्याइदिएको रहेछ। ल अब हामी यहाँ सबैजनाले घर बनाउँदैछ। यहाँ को कसले कति कति तला बनाए यहाँ। राम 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 राम। ल बनाए 7 तला 8 तला 5 तला कतिको तला हो। ल के भन् त, फेरि भन्, त्यस्तो हो र अर्कै भन्। सपना पुरा होस् हाम्रो भन्नुपर्छ। यस्तो जङ्गलै जङ्गल हुँदै शिवपुरी जङ्गल आरक्षण क्षेत्र। कृपया जता भावी फोहोर मैला नफ्याँकिदिनु होला।
बोतलहरू खाएर जता पाए त्यता नफालिदिनु होला, असभ्य नबन्नु होला। मिस अनुष्का दिदी खोइ, दिदी जय बम भोले भन्दा गयो उता फर्केर। यस्तो खतरा जङ्गल छ। अबिना भन त, बल्ल हामी अब मन्दिरै पसेको। ल अब हामी आइपुग्यो मन्दिरमा। ओहो ल
बबिता एकछिन, पर्मिला शर्मिला एकछिन एकछिन। हाम्रो टाउको नि आयो,
आयो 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 आयो। जय भोले जय, जय भोले त होइन ल, जय शिवजी माता। शिवजी माता अरे, पार्वती माता, शिवजी माता, माता पिता। ल हामी चाहिँ अब के
बालुतिर के बालुतिर
त्यसले त नि त्यो गाईबस्तुको पुच्छर चुटाइदिने त्यही होइन, त्यही किरा हो त। भगवान् चाहिँ एकदम गुफाभित्र रहेछ यहाँ।
पूजा सामान बनाएर
तारकेश्वर महादेव।
उता त जस्तो ठाउँ
ल यो तारकेश्वरको यो चाहिँ सुरुवात है।